गुड मर्निङ सबैजनालाई अनि happy new year, welcome back to my channel. हामी चाहिँ न्यु इयर नेपाली न्यु इयरको दिन हामी क्याम्पिङ जाँदैछौँ। एकदम डिफ्रेन्ट काइन्ड अफ क्याम्पिङ। यो चाहिँ जङ्गल सङ्गल भन्दा नि यो चाहिँ फार्म, जहाँ चाहिँ धेरै कुराहरू रहेछ क्या, त्यहाँ गएर हेर्छौँ, म देखाउँछु नि है। अनि यो चाहिँ मेरो मम्मीको फुल, यो चाहिँ वर्षमा एकचोटि मात्रै फुल्छ अरे, तर कति राम्रो छ क्या फुल्दाखेरि चाहिँ फेरि। आनन्द आउने खालको छ यो फुल।
ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ, ऋतुहरूमा तिमी। अन्तरा के खोइ त?
यस्तो त हारिहाल्यो नि।
प्रकृतिले मलाई जन्म दिएकी, तिम्रो सिउँदोमा सिन्दुर झर्ना।
अबै।
माथि तिमी मात्रै भेटे मैले जिन्दगीको साथी हो।
टुङ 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 टुङ।
पानी तपस्या नै गरे पनि त्यो पनि गरौँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै।
हाम्रो लोकेसन आइपुग्यौँ।
स्टेट पर्छ।
नर्थ क्यारोलाइना हो। यहाँ अन्डा किन्नु पाइन्छ भन्दै थियो। चाकिन लोकल रहेछ बाबा।
उता बजारको जस्तै हो, सस्तो हुन्छ।
यहाँ त गन्ध पनि त्यस्तै हुँदो रहेछ नि त। हिरै हो त। यहाँ पनि।
पहाडै रहेछ नि त यो।
स्वेटर ज्याकेट उसले लगाएर।
त्यही लाउनु नि एउटा।
जाडो थियो त अनि।
अब ब्ल्याङ्केट।
घरमा यतै जाडो थियो।
ब्ल्याङ्केट।
कस्तो राम्रो है।
फिसिङ पनि गर्नु मिल्छ यहाँ सोध्नु अहिले। अनि ज्याकेट चाहिँ बाबालाई त जाडो हुने भयो, टिक्रिक्क परेको ज्याकेट पो लिएर आउनु।
No problem.
यहाँ फ्ल्याग कता छ अफिसहरू नि यो हो कि के हो?
ऊ यही त नि।
ए यहीँ रहेछ त। खोलाहरू पनि।
यो जाडो भएको छ्या।
16 किन्नुको साटो 4.5वटा।
छु।
बाबै अगाडि गयो पढ्यो।
कि यहाँ बसेर कुर्नुपर्ने हो कि के हो, भित्र जानु।
यो कुन स्टेट पर्छ नानी?
यहाँ चाहिँ ओभर चिसो रहेछ। अब हामी चाहिँ हाम्रो क्याम्प ग्राउन्डतिर जाँदैछौँ। टक्क अलिअलि रहेछ हिलो गाडो।
उ त्यो बकेटको कति अरे बिजनेस त अनि अलिकति हलो हलो खकलो पो दिनुपर्छ त, हामी बोकेर ल्याउँथ्यौँ
त्यही त त्यत्रो थियो घरमा।
अन्डा पनि कस्तो महँगो भयो त्यस पनि।
घरमै छ त्यत्रो
होइन, त्यति काठ अरू बेला पनि त्यति नै पर्छ नि। सानो यत्रो यत्रो बन्डल त्यस्तो पर्छ।
स्पोर्ट नै।
यो चाहिँ हाम्रो क्याम्प साइट खोलाको साइडमा यस्तो रमाइलो हुन्छ। अब चाहिँ त्यही गर्नु मन थियो
गिटार चाहिँ पुरै मिस गरेँ मैले।
यहाँ। गाडी घुराउन आँटेको चिल्ली। कस्तो महसुस भइरहेको छ अहिले?
जाडो
लास्टै।
त्यस्तो जाडो पनि छैन, ठिकैको। त्यस्तोहरू बाहिर त्यस्तो छैन जाडो, ठिकैको।
ऊ त्यता चाहिँ के हो उयो?
धमाधम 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 भाइले यहाँ लाउँदैछ। यो चाहिँ हाम्रो म्यानुअल पम्प हुँदैछ भाइ। अरू यता ल्याम्प बाल्नु सुरु भयो। अहिले नै बालेको नानी,
अहिले नबाल्नु न, अहिले मजा आउँदैन कि।
अहिले नबाल्नु क्या, अहिले त्यो बत्ती ऊ हुन्छ नानी, बत्ती। यहाँ हाम्रो आगो सागो बाल्नु थाल्यो। अनि
हावा चाहिँ कस्तो मारेको
हुँदैछ आगो बालेर। मेरो बुढीले चाहिँ एउटा बियो सर्लक्कै पारिसक्यो।
छैन किन पार्ने?
यसो सिनेमेटिक हानिदिनु पऱ्यो है। मलाई पनि त्यस्तै लागिरहेछ। खुडीभन्दा चाहिँ हरियो अलिक, तर कति राम्रो देखेको छ आम।
पुतली झैँ नानारङ्गी हाय, पुतली झैँ नानारङ्गी, कटकै मन खानी, कटकै मन खानी, लै लै कटकै मन खानी।
मम्मी यता हेर्नु, यता कस्तो भइरहेको छ? के हो यस्तो मात्रै भने के एक दुई शब्द राख्नु न। झ्यापिङ हो।
राम्रो, रमाइलो, फन।
ए ल ठिक छ, बियर हानिदिने।
दिदी कुकिङमा छ।
हाम्रो चाहिँ यहाँ टक्क चपहरू पनि पाक्दैछ, पाक्दैछ भन्दा पनि तताउँदै हुन्छ, हिजोकै हो यो। यहीँ ल्याउनुलाई टक्कै रेडी बनाएको थियो। हाम्रो खाना आँटेको बियरहरू। ए अब हामीहरू खाना आँटेको हौ।
खानु न, खानु खानु बाबा। मोमो देखाउनु।
मोमो आलु सबै हुँदैछ रेडी।
ए नानी पिरो।
हजुर,
आलु चपहरू।
फ्राई मोमो।
यो चाहिँ मैले बनाएको अचार एकदम बबाल छ, एकदम बबाल,
यो चाहिँ मोमो स्टिम गरेर घरबाट ल्याएर फ्राई गरेको
हेर्नु त
कस्तो राम्रो देखेको छ।
आगोमा, आगोमा फ्राई।
साथीहरू खै त। ए नानी मलाई उसले ल्याऊ।
कस्तो मजाको भ्यू छ यहाँ खाना। ऊ त्यता जङ्गलहरू छ है, हामी यहाँ टक्क यस्ता।
पकडा हाल्नु।
उतै हाम्रो यता ह्यामक पनि झुन्डाएको छ।
यसले हुन्छ। यता हुनुहुन्छ हाम्रो अङ्कितजीले दाउरा कलेक्सन गर्दैछ।
उयो यत्रो ठुलो रहेछ तर यो
सकिँदैछ भाइ।
आफू त खाएर बसिराख्नु मन लाग्छ, के गरौँ के गरौँ भइहाल्छ।
हो काम चाहिँ साँच्चै गर्ने हो यो केटा। ऊ त्यो रुख लिएर आएछ नि त, ऊ त्यो रुख
तर यो सुक्खा छैन क्या।
केटोले गर हो, आज दह्रो काम गर नि हौ। यता चाहिँ आमा छोरी मस्ती हान्दैछिन्।
भयो बाबु, भयो, नल्याउ अब घर।
सेकुवा हुँदैछ है हाम्रो। सेकुवा चाहिँ नभनौँ, यसलाई डामेको रिल छैन रहेछ। सुसन के हुँदैछ सन?
सुसन ज्याप भएको छ।
एक दुई शब्द भन न हौ। हेनिक्यान खाएर झ्यापमा हौ,
आधी हामी किन खाएर ज्याप
आधी खाएर झ्यापमा, यता तिनवटा बुढो खाएर झ्यापमा,
तिनवटा बुढो खाएर बुढो चाहिँ जाडोमा कपिरहेको छ।
यता सुटो बाउ फेरि
तर मलाई त जाडो अहिले त ठिक छ भयो। यो अघि मैले लुगा नलाएर रहेछ क्या भित्रबाट, केही लागेको थिएन।
मलाई पनि भएको छैन। तपाईँ यङ पनि हो नि त दिदी, त्यो भएर नि होला नि सायद, होइन बाबा?
होइन, अघि चाहिँ मलाई लुगा जाडो,
हो
उहाँहरू त बिचराहरू मक्किसक्यो सबै।
अहिले त केही जाडो भएको छैन। भयो भयो भयो, छोडिदिनु क्या यत्तिकै हल्। नगर्नु भनेको यति दसैँको पिङ हो र।
झन् रमाइलो हुँदैन।
नगर्नु दाइ, यहाँ हेर्नु मम्मीले चिन्चु भइसक्यो। बिस्तारै गर्ने हो।
मजा छ भने गर्दै कसलाई।
आमा छोरी के गर्दै हो?
हाई जस्तो।
गाइजहरू के गर्दै हो? तास खेल्दिरह हो?
यस
अरे कुन के खेलेको?
म्यारिज
म्यारेज? बाबा ठिक छ है, ठिक छ म्यारेज। यो हाम्रो दिदी यसलाई के पो भन्छ यो? यो आगोलाई के भन्नु?
टिकी टर्च
टिकी टर्च अरे, के भन्छ अमेरिकामा चाहिँ यसलाई।
टिकटक हो।
दामी रमाइलो भइरहेछ है, ओभर भइरहेछ। यो चाहिँ हाम्रो क्याम्प साइड एकदम सेपरेट, यो चाहिँ अरू बेला भन्दाको एकदम सेपरेट। पहिले चाहिँ यहीँ यहीँ अरूहरू हुन्थ्यो, अहिले चाहिँ यहाँ छैन। We are the only one. अनि यहाँ हाम्रो ह्यामक पनि यहीँ छ है। यो चाहिँ एकदम नेपालको भाइब्स दिने खालको छ हौ, खोला सोला ट्याक्क।
देखाउँदैन हौ कसलाई
रातिको आवाज यहाँको छुट्टै छ, आनन्दको। खोला सलल गरिरहेछ।
के बनाउनु बाबा?
हेलो दुईजना, कस्तो भयो आजको दिन?
राम्रो।
राम्रो भयो, रमाइलो भयो होइन? बाबालाई?
कठाङ्ग्रिने जाडो।
किसिमै रमाइलो भयो नि साँच्चीकै। ठिक छ, अब हामी पनि सुत्ने बेला हुन आँट्यो। सुसान, अब यो म अहिले आउने बेलामा सबै निभाइदिनु त होला नि होइन? ऊ त्यो आगोहरू। अँ, रातभरि बलोस् ल। अनि सुसान, कस्तो भयो आज?
राम्रो भाइ।
इन्जेस भयो?
खै मम्मी, मम्मीको यो चप्पल खै?
थाहा छैन हौ मलाई। ऊ त्यो मुनको हेर्नु न, लाइट कस्तो राम्रो आएको होइन, टक्क त्यसमा रिफ्लेक्सन। ल, आज वर्थ it भयो। हामी चाहिँ 2 दिनको लागि आएको हो यहाँ। आज एक दिन, भोलि पनि एक दिन बस्छौँ। भोलि चाहिँ अब हामी यहाँको सिटीहरू। राम्रो छ हाम्रो यहाँ अहिलेको क्याम्प साइट चाहिँ, त्यति एकदम सेटिस्फाइङ। हेर न त्यहाँ खोलाको खल्ल आवाज, त्यहाँ मुनको रिफ्लेक्सन, ट्याक्क मुन त्यहाँ छ, यहाँबाट साट मुनको ट्याक्क रिफ्लेक्सन। ल, आज म यति भन्दै आजको भ्लग यहीँ इन्ड गर्छु। See you guys tomorrow.